प्रथम स्थापना दिवस मनाएर 82 साल आजको दिन दोस्रो वार्षिक उत्सव मनाउन गइरहेको नवजागरण युवा क्लब लुङ्ग्री 6 डेरी रोल्पाको यो उद्घाटन समारोहको अध्यक्षता गरिरहनुभएका यस क्लबका अध्यक्षज्यू, यस उद्घाटन कार्यक्रमका विशिष्ट अतिथि लुङ्ग्री गाउँपालिका 6 नम्बर वडाका वडा अध्यक्षज्यू, यो कार्यक्रममा अतिथिको रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, कार्यक्रममा सहभागी हुनुभएका सुरक्षाकर्मीका साथीहरू, सञ्चारकर्मीका साथीहरू, कलाकर्मीका साथीहरू र यो कार्यक्रममा उपस्थित भइदिनुभएका यस गाउँ समाजका सम्पूर्ण समाजसेवी, बुद्धिजीवी, भट्टभलाटका मित्रहरू, कार्यक्रममा आफ्नो खेल प्रदर्शन गर्नको लागि, आफ्नो कला प्रस्तुत गर्नको लागि उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी तथा सांस्कृतिक कर्मी साथीहरू, यो कार्यक्रमलाई अत्यन्तै भव्यताका साथ सफलता होस् भन्ने उद्देश्यका साथ यो कार्यक्रमलाई प्रायोजन गर्ने, सहयोग गर्ने सम्पूर्ण सहयोगी चन्दादाता मित्रहरू कार्यक्रममा उपस्थित भई यो कार्यक्रमको पूर्ण सफलताको कामना गरेर अत्यन्तै धैर्यताका साथ बसिरहनुभएका सम्पूर्ण खेल प्रेमी मित्रहरू, सम्पूर्ण खेलका शुभचिन्तक साथीहरू लगायत यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण मित्रहरू र यो हाम्रा विभिन्न संचार सञ्जालको माध्यमबाट पनि हेर्ने सुन्ने सम्पूर्ण श्रोता दर्शक मित्रहरूमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र लुङ्ग्री गाउँपालिकाको तर्फबाट हार्दिक नमस्ते अभिवादन भन्न चाहन्छु। नमस्ते। सर्वप्रथम त म यहाँहरूलाई विशेष विशेष क्षमा याचना गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिमसम्म बसेर, उद्घाटन सेसनको अन्तिमसम्म बसेर हामी तपाईँहरूसँग अलि लामै भलाकुसारी गर्ने चाहना इच्छा हुँदा हुँदै पनि आफ्नो कार्यव्यस्तता, विशेष गरिकन यस्तो खेलकुद कार्यक्रममा सहभागी हुन जानुपर्नेछ 4 नम्बर वडाको कुञ्जरी भन्ने ठाउँमा। त्यहाँ साथीहरूले पटक पटक फोन गरेर छिटो आउनु पर्यो भनेर भनिरहनु भएको छ। त्यस कारणले हामी त्यहाँ जानुपर्ने पनि छ। त्यसको लागि मैले आयोजक कमिटीका साथीहरूसँग विशेष गरिकन अनुरोध गरेँ, मलाई सकेसम्म अगाडि टाइम दिएर मलाई छिटो बिदाई गरिदिन पाए म त्यहाँको कार्यक्रममा पनि सहभागी हुने अवस्था बन्थ्यो भन्ने अनुरोधलाई स्वीकार गरेर आयोजक कमिटीका साथीहरूले मलाई पहिले नै आफ्नो केही भनाइ राख्ने अनुमति दिनुभएकोमा म धेरै धेरै कृतज्ञ छु, आभार व्यक्त गर्न चाहन्छु। त्यस कारणले म यो उद्घाटन कार्यक्रममा पुरा अन्तिम समयसम्म बस्न नपाएकोमा म फेरि पनि क्षमा याचना गर्न चाहन्छु। र यो कार्यक्रम, यो दोस्रो वार्षिक उत्सव कार्यक्रम मैले बिर्सेको छैन। म पहिलो वार्षिक उत्सवमा स्थापना दिवस स्थापना कार्यक्रममा उपस्थित हुँदै गर्दा पनि मैले भनेको थिएँ, यो पहिलो वार्षिक उत्सव मनाइरहेको, पहिलो स्थापना दिवस मनाइरहेको नवजागरण युवा क्लबको सङ्केत, यसको सन्देश दिनको सङ्केत बिहानीले गर्छ भने जस्तै सङ्केत राम्रै गरेको छ। यसले अवश्य पनि आफ्नो निरन्तरता, आफ्नो गतिशीलता र क्रियाशीलतालाई अत्यन्तै प्रभावकारी ढङ्गबाट अगाडि बढाउनेछ भन्ने उति बेला पनि मैले अपेक्षा गरेको थिएँ, मैले आशा जागेकै थियो र अहिले यो दोस्रो वार्षिक उत्सवमा सहभागी हुने गर्दा मलाई त्यो खालको आभास भएकै छ। त्यसकारणले आगामी दिनहरूमा पनि यो वार्षिक उत्सवले अझै उत्साह, ऊर्जा, प्रेरणा, प्रोत्साहन प्रदान गर्न सकोस् र हाम्रा युवा क्लबका साथीहरूलाई अझै यो समाजको विकासको लागि, समाजको निकासको लागि, समाजको समृद्धि प्रगतिको लागि अझै थप काम गर्नको लागि उत्साहका साथ अगाडि बढ्नुहुनेछ भन्ने म आशा व्यक्त गर्न चाहन्छु। नवजागरण युवा क्लबका साथीहरू, तपाईँहरूलाई अवश्य पनि यो समाजको जागरणको लागि, यो समाजको उत्थानको लागि, यो समाजको सशक्तिकरण र सबलीकरणको लागि अवश्य पनि चिन्ता छ। तपाईँहरू गम्भीर भएर लाग्नु भएको छ। यो समाज परिवर्तनमा तपाईँहरूको ठुलो भूमिका रहनेछ। तपाईँहरूको भूमिका रहेन भने समाज परिवर्तन र रूपान्तरणको सहभागी हुँदै गर्दा, तपाईँहरूको खेल प्रदर्शन हुँदै गर्दा, तपाईँहरूका विभिन्न सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत हुँदै गर्दा अवश्य पनि तपाईँहरूको कार्यक्रमले, तपाईँहरूको प्रदर्शनले, तपाईँहरूको प्रस्तुतिले हाम्रा सम्पूर्ण आम दर्शक जनसमुदायहरूको मन जित्नेछ, अत्यन्तै तपाईँलाई आकर्षण र रोचक बनाउनेछ। त्यो कार्यक्रमले तपाईँहरूको प्रशंसा सराहना गर्ने अवस्था बन्नेछ भन्ने अपेक्षा राखेको छु। तपाईँहरू अत्यन्तै अनुशासित ढङ्गबाट खेल प्रदर्शन गर्नुहोला। खेल खेल्ने क्रममा हार जित स्वाभाविक हुन्छ, खेलको नियम प्रक्रिया नै हो। खेलमा एक पक्षले हार्ने अवश्य हुन्छ, एक पक्षले जित्ने नै हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूले हार्दैमा निराश हुने, फेरि पनि हामी खेल क्षेत्रबाटै पलायन हुने, अब सकिन्न भन्ने खालको त्यो खालको भावना, त्यो खालको मानसिकता नबनाइदिन म विशेष आग्रह गर्न चाहन्छु। अवश्य पनि यो कुनै खेल मैदानमा हारिन्छ, तर हामी मैदानबाट हार्नेमा मनबाट हार्ने छैनौँ। हामी खेललाई जित्नेछौँ, खेलमा जित्न नसके पनि हामी सिक्नेछौँ भन्ने कुरा तपाईँहरूले बुझि नै राख्नुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो वार्षिक उत्सव अन्तर्गत हुने सम्पूर्ण गतिविधि, सम्पूर्ण खेलमा तपाईँहरूको राम्रो प्रस्तुति रहने कुरा म फेरि पनि विश्वास व्यक्त गर्न चाहन्छु। त्यस्तै गरिकन यो कार्यक्रममा सहभागी हुँदै गर्दा, तपाईँहरू खेल प्रदर्शनमा जुट्दै गर्दा अवश्य पनि यहाँ थुप्रै प्रकारका समस्याहरू, चुनौतीहरूको सामना गर्नु परेको छ। विगतमा पनि हामी यो जग्गामा, यो निजी जग्गामा सायद तपाईँले भाडा पनि तिर्नुभएको छ होला, यो जग्गामा खेल राख्नुपर्ने अवस्था छ। तपाईँहरू आफ्नो भवन छैन, आफ्नो मैदान छैन, खेल मैदान छैन। त्यसले गर्दाखेरि तपाईँलाई धेरै समस्या नै छ, हामीले राम्रोसँग बुझेका छौँ। तर अलिकति हाम्रो प्रक्रिया पद्धति नीति नियमले गर्दाखेरि अलि यो सार्वजनिक ठाउँ या क्लबकै नाममा भएको ठाउँमा मात्रै हामी लगानी गर्नुपर्ने बाध्यता हुन्छ। तपाईँहरूले सकेसम्म चाँडो हाम्रो अध्यक्षज्यूसँग छोटकरी कुराकानी भएको छ। यो खेल मैदान निर्माणको लागि क्लबको नाममा जग्गा ल्याउनु पर्ने या सार्वजनिक स्थानमा हुनुपर्ने भन्ने कुरा पनि भएको छ। त्यस कारणले गर्दा सकेसम्म यो वर्षमा तपाईँहरूले एउटा उचित ठाउँमा तपाईँहरूले क्लबको नाममा जग्गा ल्याइदिन सक्नुभयो भने त्यसको लागि व्यवस्थापनको लागि त्यो फिल्ड बढाउनको लागि होस् या कुनै त्यहाँ अन्य व्यवस्थापनको लागि गाउँपालिकाबाट, वडा कार्यालयबाट केही न केही हामी सम्बोधन गर्नेछौँ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। निजी प्राइभेट जग्गामा हामी लगानी गऱ्यौँ भने हामीलाई समस्या आउँछ, त्यो हाम्रो प्रक्रिया पद्धति नियम नियमावली कानुनले दिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसको पहल पनि गर्नुहुनेछ। यसको साथसाथै यो गाउँ समाजको विकास र विकासको लागि, यहाँको उन्नति प्रगतिको लागि अवश्य पनि तपाईँहरू दिनरात खट्नुहुनेछ, डट्नुहुनेछ। तपाईँहरू डट्नु भएन, खट्नु भएन, जाग्नु भएन, लाग्नु भएन, उठ्नु भएन, जुट्नु भएन भने यो समाजले कुनै पनि परिवर्तन गर्न सक्दैन। परिवर्तनको सम्भाग भनेको युवा शक्ति नै हो। युवा शक्तिहरू तपाईँहरू नै हो। यहाँको परिवर्तनको लागि सम्वाहक शक्ति भएको हुनुको नाताले पनि तपाईँहरू लाग्नुहुनेछ भन्ने आशा अपेक्षा गर्न चाहन्छु। अझै पनि यो अस्ति मात्रै हाम्रो 22-23 गते मात्रै यो हामीबाट नेपालको मनसुन बाहिरिएको अवस्था छ। बर्सातले हामीलाई अलिकति सताएकै अवस्था छ। हाम्रा बाटाघाटाहरू अवरुद्ध भएका छन्। हामी आउँदै गर्दा पनि हामी बाटाहरू अझै पूर्ण रूपले सफा नभएको कारणले गर्दाखेरि केही ठाउँमा हिँड्नुपर्ने अवस्था छ। तपाईँहरू दिनरात हिँड्ने दुःख भोगिराख्नु भएको छ। यो बेरीको निमडाँडाको पहिरोलाई व्यवस्थापन गर्नको लागि पनि हामी अहिले भर्खर पनि हामी प्राविधिकसँग कुराकानी भएको छ। त्यसलाई प्राविधिकसँग छलफल गराएर त्यसको इस्टिमेट गराएर त्यसलाई पुरैको पुरै अब लगाउन नसके पनि बाटो सञ्चालन गर्ने किसिमले, जग्गाको पनि क्षति धेरै नहुने किसिमले हामी बाटो सञ्चालन गर्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। हामी तत्काल यो तिहार अगाडि नै खोल्ने कोसिस गरिरहेका छौँ। अलिकति जाली लगाउनु पर्ने भएको हुनाले, जालीको काम अलिक ढिलो हुने भएको हुनाले गर्दाखेरि अलिक समस्या चाहिँ छ नै। त्यही पनि हामी अधिकतम प्रयास गर्नेछौँ। वडा अस्ति चिन्ताका साथ लागेकै छ, डोजरहरू चलाएकै छ र गाउँपालिकाको तर्फबाट पनि हामी सम्पूर्ण वडाका अध्यक्षज्यूहरूसँग समन्वय सम्पर्क गरेर यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने पहल गरिदिने भन्ने कुरो भइरहेको छ र कामहरू भइरहेका छन्। त्यस कारणले गर्दाखेरि यावत समस्याहरू, तपाईँहरूका यावत समस्याहरू छन्, त्यो समस्याहरूलाई सम्बोधन व्यवस्थापन गर्न हामी पनि सकेका छैनौँ। हाम्रो पनि कमजोरी रहेकै छ। तैपनि हाम्रो क्षमता, आफ्नो दक्षता, आफूसँग भएका बुटा बलले भ्याए जति हामी तपाईँहरूसँग समन्वय सहकार्य गरेर तपाईँहरूको समस्या समाधान गर्ने कोसिस गरि नै रहनेछौँ। तपाईँहरूको सम्पर्क, तपाईँहरूको समन्वय हाम्रो निरन्तर अगाडि बढ्नुपर्छ। तपाईँहरूले अलिकति यो बजेट बनाउने समयमा पनि तपाईँहरूले अलिकति आफ्ना मागहरूलाई, आफ्ना निवेदनहरूलाई पेश गर्दै जाने, योजना प्राथमिकता गर्ने, प्राथमिकतामा राख्ने विषयमा पनि तपाईँहरूको अलिकति सक्रियता देखिनुपर्छ। तैपनि हामी तपाईँहरूका समस्या, गुनासा, दुखेसाहरूलाई सम्बोधन गर्न सक्ने जति हाम्रो प्रयास रहनेछ भन्ने कुरा म यहाँहरू समक्ष राख्दै आगामी दिनहरूमा फेरि फेरि पनि तपाईँहरूसँग हामी अलि लामै समय भलाकुसारी गर्ने समय मिलाउनेछौँ। अवश्य पनि यो शुद्ध क्लब हो, यो कुनै राजनीतिक पार्टीको सङ्गठन होइन, भातृ सङ्गठन, जनप्रिय सङ्गठन होइन। तपाईँहरू यो क्लब शुद्ध क्लब हो, शुद्ध यो समाजको विकासको लागि, युवाको सशक्तिकरणको लागि, युवाको हक हितको सुनिश्चित गर्नको लागि तपाईँहरू लाग्नु भएको छ। यसमा कुनै प्रकारको त्यस्तो खालको राजनीतिक गतिविधि नघुसाउन पनि म विशेष आग्रह गर्न चाहन्छु। तपाईँहरू विशुद्ध ढङ्गबाट समाजको चिन्ता लिएर तपाईँहरू आफ्नो अभिभावकसँग सम्बन्ध सहकार्य गरेर अभिभावकहरूले सल्लाहकारको रूपमा राखेर उहाँहरूबाट सहयोग लिएर तपाईँहरू अगाडि बढ्नुहुनेछ भन्ने आशा अपेक्षा सहित फेरि पनि आगामी दिनहरूमा तपाईँहरूसँग भेटघाट भएर थुप्रै कुराकानी गरौँला, समस्या समाधानको विषयमा पनि छलफल गरौँला भन्दै यो आउँदै गरेका तिहार पर्वहरू, छठ पर्वहरू, नेपाल सम्बतहरू हामी घर घर बिजाडेसमै दिँदै गऱ्यौँ। यी सम्पूर्ण चाड पर्वको अवसरमा तपाईँहरू सम्पूर्ण उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा, सम्पूर्णमा र देश विदेशमा रहनुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म आफ्नो छोटो भनाइ यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद।